स्वागत छ यहाँहरूलाई आजको विषय र श्रृङ्खलामा। हामीले आज चैत्र महिनामा जन्मेका व्यक्तिहरू कस्ता हुनेका छन्, उनीहरूको जीवन कस्तो हुनेका छ, घर घडेरी, जग्गा जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, सन्तान र सुख दुःखहरू, रोग ऋण, शत्रु, सफलता असफलता र विदेश यात्रा, स्वदेश या लगाएर कुन ठाउँमा यिनीहरूलाई सफलता प्राप्ति हुने गर्छ, कस्तो छ यिनको जीवनहरू, समग्रमा म आज जस्ताको तस्तै शास्त्र प्रमाणसहितको लिएर उपस्थित भइसकेको छु। र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू यो भिडियो हेर्दै हुनुहुन्छ, लाइक, सेयर, कमेन्ट अनि फलो गरिदिनु होला। अब ठ्याक्कै तपाईँको जीवनमा चैत्र महिनामा तपाईँ जन्मेको हुनुहुन्छ, तर तपाईँको जीवनमा ठ्याक्कै मेल खान्छ भनेर त म भन्न सक्दिनँ। कति कुराहरू मेल खान जान्छन् यो भिडियो हेरेपछि हजुरको कमेन्टद्वारा, हजुरको सेयरद्वारा मलाई थाहा हुन्छ र त्यसकारणले राम्रो लाग्छ, नराम्रो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला, गाली नगर्नुहोला, किनकि फेसबुकमा धेरैले गाली गर्नुहुन्छ र युट्युबमा चाहिँ त्यस्तो नराम्रो कमेन्ट आउँदैन। विशेष गरेर यो फेसबुक पेजमा चाहिँ अलिकति बढी मान्छे जस्तोले पनि राम्रो नराम्रो कमेन्ट गर्नुहुन्छ र म सबैसँग विनम्रता अनुरोध के गर्छु भने आफ्नो प्रतिक्रिया छोड्न नबिर्सनुहोला। र म पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरूलाई हृदय कमलबाट नमन गर्दै आजको विशेष श्रृङ्खलालाई म अब अगाडि बढाउन चाहन्छु। र आज हामीले चैत्र महिनामा जन्मेका व्यक्तिहरू कस्ता हुन्छन् भन्ने विषयलाई चाहिँ जोडिसकेको छु म। र चैत्र महिनामा जन्मेका व्यक्तिहरू अत्याधिक धनी हुन्छन् भनेर शास्त्रले बताएको छ, शास्त्रसहितको प्रमाण छ। र चैत्र महिनामा जन्मेका व्यक्तिहरू छिटै धनी हुने, सानै उमेरबाट धनी हुने, सानै उमेरबाट लक्ष्मीको कृपा लिएर प्राप्ति भएर अगाडि बढेका हुन्छन्। लोभमा परेर तास, जुवा, चिट्टा आदिबाट व्यापार व्यवसायमा व्यर्थैमा पैसा खर्च गर्ने खाले, अत्याधिक जुवा तास खेल्ने, लटरी खेल्ने खाले अलि बढी हुन्छन् र पैसा खर्च गर्ने खालका अलि बढी हुन्छन् भनेर भनिन्छ। त्यसकारणले अलिकति बचत गर्न पनि सिक्नुहोला। एकै विचारमा दिमागमा लामो समयसम्म रहन नसक्ने र मन छिटो छिटो परिवर्तन हुने खाले र विचारमा परिवर्तन र हुनेवाला र हतारमा र बेचैनी स्वभाव भएको कारणले आफ्नो कामबाट आफ्नै खुसी नहुने र उल्टै आफूले गरेको कामको आफै आलोचना गर्ने खाले पनि, यस्ता खाले पनि चैत्र महिनामा जन्मेका व्यक्तिहरू विशेष गरेर हुन्छन्। कल्पनाको संसारमा झुलिरहने, चित्त स्थिर रहने खाले र स्थिर नहुने खाले यो विशेष गरेर यिनको जीवनमा अलि बढी प्रभावहरू देखिन्छ। यस महिनामा जो चैत्र महिना छ, चैत्र महिनामा जन्मेका व्यक्तिहरू साहित्य र विज्ञानतिर चाहिँ अलि बढी ध्यान दिँदाखेरि सफल हुन्छन् भन्ने कुराहरू छ। र यस्ता व्यक्तिहरू आफ्नै मानहानि हुने ठाउँमा नजाने र धन कमाउनमा सिपालु हुन्छन् र अलिकति खर्च गर्न नजान्ने खाले र वा त्यसको अनावश्यक खर्च गर्ने घमण्डले गर्दा आफै पतन हुने खाले अलिकति बढी हुन्छन् र अर्काको सल्लाह नमानी आफै निरकस हुने र यात्रा प्रेमी एकैपटक धेरै काम गर्न थाल्नाले गर्दाखेरि आकस्मिक दुर्घटना हुन सक्ने सम्भावना चाहिँ यिनको जीवनमा अलि बढी हुन्छ चैत्र महिनामा जन्मेका व्यक्तिहरूलाई। र यसै गरी अर्को कुरा सम्भावना रहने र मिठो बोली बोल्ने लोकमा चाहिँ प्रसिद्ध इमान्दार र स्वभाव हुन्छन्, आफ्नै घमण्डबाट पतन पनि हुन सक्छन्। यो चैत्र महिनामा जन्मेका व्यक्तिहरू आफूलाई नियन्त्रणमा राख्ने प्रयास गर्ने, दाजुभाइभन्दा दिदीबहिनीबाट धेरै भएको, दाजुभाइ कम भएको, दिदीबहिनी धेरै भएको र बाल अवस्थामा आफूलाई बुबालाई या कष्ट भएको अलि बढी हुन सक्छ र वैवाहिक जीवनमा राम्रो हुन सक्छ, तर सन्तान पनि ज्ञानी र गुणी होलान् भन्ने कुराहरू शास्त्रले देखाउँछ। र राम्रो पदमा पुग्न सक्ने र स्वास्थ्यमा, हृदयमा, आँखा खुट्टा आदिको कुनै अङ्ग दुख्ने र या गुप्ताङ्गको रोगहरू अलि बढी लाग्ने सम्भावना यो चैत्र महिनामा जन्मेका व्यक्तिहरूलाई विशेष गरेर देखा पर्न सक्छन् भन्ने कुराहरू छ। र यो चैत्र महिनामा जन्मेका मानिसहरू सधैँ प्रसन्नता एवं हँसिलो अनि चेहरा भएको हुने गर्छन् र धर्मप्रति आस्था राख्ने, दूरदर्शी विचार भएका र अर्को कुरा चाहिँ यिनीहरूलाई चाहिँ सत्वित प्रकृतिको र नेचुरल प्रकृतिको रूपमा आउने गर्छन् र सङ्कट उत्पन्न भएको खण्डमा पनि साहसिक साथ त्यसलाई चाहिँ परिस्थितिसँग जुझ्न सक्ने क्षमता एकदमै बढी हुन्छ भन्ने कुराहरू चैत्र महिनामा जन्मेका व्यक्तिहरूमा देखिन्छ। चैत्र महिनामा जन्मेका व्यक्तिहरू ज्योतिषशास्त्र अनुसार उच्च वैदिक क्षमता, बल र सुन्दर मुहार कृति भएका र यिनीहरू हँसिला हुन्छन् र रिसाहा र अहङ्कारी स्वभावका पनि हुन्छन् र रचनात्मक क्षेत्रमा विशेष गरी रुचि राख्छन् र विलक्षण प्रतिभाका यिनीहरू परिवारको बढी ध्यान राख्दछन् भन्ने कुरामा पनि यिनीहरूको जीवनमा वास्तविक जीवन देखाउने गर्छ। चैत्र महिनामा जन्मेका व्यक्तिहरू दार्शनिक, अहङ्कारिक र राम्रो काम गर्ने, रातो आँखा भएको, ठुलो रिसाहा घमण्ड भएका, यिनका कारणले गर्दा कहिलेकाहीँ यिनीहरूले ठुलो अवस्था पनि भोग गर्नुपर्ने स्थिति आउन सक्छ। त्यसकारणले गर्दाखेरि चैत्र महिनामा ज्योतिष शास्त्र अनुसार यिनीहरूको वैदिक क्षमता चाहिँ जे जस्तो भए पनि मुहार आकृति भएका र हँसिला भएका कारणले गर्दाखेरि जीवनमा जसरी पनि आफ्नो बाटो सोझाउँछन्, धुनो सोझाउँछन्। रिसा अहङ्कारी भएका स्वभावले अलिकति कहिलेकाहीँ यिनीहरूलाई चोट पुग्छ, तर रचनात्मक विशेष क्षेत्रमा रुचि र विलक्षण प्रतिभाका यिनीहरू परिवारबाट विशेष ध्यान गरेर अगाडि बढ्न सक्ने, काममा अगाडि बढ्न सक्ने, आफ्नो खुबी राख्न सक्ने, जीवनमा जसरी पनि अगाडि बढिहाल्ने खाले चाहिँ हुने गर्दछन्। यिनीहरूलाई दुःख सुख जीवनमा लड्न सक्ने क्षमता हुन्छ। त्यसकारणले ज्योतिष शास्त्र अनुसार यदि तपाईँको चैत्र महिनामा जन्म भएको छ भने चैत्र महिनामा जन्म हुनेमा नौ ग्रह मध्येमा यिनीहरूको नक्षत्र आधारभूत, यिनीहरूको गुण असाध्यै हुने गर्छ र विश्वास गरिन्छ कि यिनीहरू एउटा सहनशीलताका पनि हुन् र यस महिनामा जन्मेका व्यक्तिहरू नर्म स्वभावका पराजित हुन्छन् र यस महिनामा जन्मेका बच्चाहरू बुद्धिमान पनि हुन्छन्। अरूलाई मूर्ख बनाउन अत्यन्तै गाह्रो हुन्छ यिनलाई र यस्ता व्यक्तिहरूले कुनै पनि सम्बन्ध मित्रता अनन्त इमान्दारितापूर्वक कायम गर्दछन् र सामाजिक गतिविधिबाट सक्रिय रूपमा भाग लिन्छन् र धार्मिक गतिविधिबाट पनि धेरै रुचि राख्दछन् र यिनीहरू बुद्धिमान चलाकका साथसाथै उनीहरूलाई चाहिँ धोका मन पर्दैन र लडाइँ झगडा मन पर्दैन। यिनीहरूलाई चाहिँ शत्रुको षड्यन्त्र विफल पार्न माहिर हुन्छन् र उनीहरूले अरूको सजिलै विश्वास चाहिँ गर्दैनन्, चुनौतीको सामना गर्नमा सधैँ तयार रहन्छन् भन्ने कुराहरू देखिन्छ र यिनीहरू एउटा वफादार र सकारात्मक सोच विचारका पनि हुन्छन्। भनिन्छ यदि चैत्र महिनामा जन्मेका व्यक्तिहरू शुद्ध हृदयका साथसाथै सम्बन्ध कायम राख्न कठिन समयमा पनि आफ्नो पार्टनरलाई सहयोग गर्नमा माहिर हुन्छन् भन्ने कुराहरू छ। यसबाहेक यस महिनामा जन्मेका मान्छेहरू आफ्नो हँसिलो स्वभाव, रचनात्मक मानिसको मानसिकताको लागि परिचित हुने, यिनीहरू आफ्नै संस्कारात्मक दृष्टिकोण राख्छन् र विशेष गरी आफ्नो वरपरका मानिसहरूको खुसीको बारेमा सचेत रहन्छन्। त्यसकारणले गर्दाखेरि यिनीहरूको जीवन प्रायःजसो उत्तमै हुने गर्दछ र यिनीहरूलाई चाहिँ हामीले समग्रमा हेर्दाखेरि यो जुन चैत्र महिना छ, चैत्र महिनामा जन्मेका व्यक्तिहरूको राशि स्वामी मङ्गल हुन्छ र त्यसका कारणले व्यक्तिहरू कल्पनाशील र उल्लेखनीय कल्पनाशील शक्ति भएको र कहिलेकाहीँ डिप्रेसन, मानसिक समस्याहरूबाट, रोगबाट गुज्रनु पर्ने हुन्छ, संसारमा आफूलाई हराएको महसुस हुन सक्छ र यसै गरी यिनीहरू आवेगी, ऊर्जावान र भरिपूर्ण रहन्छन् र यिनीहरू आत्मविश्वास कहिलेकाहीँ अहङ्कारी, जिद्दी, घमण्डका कारणले अलिकति सफलता प्राप्ति गर्न गाह्रो हुन्छ। तर यस्ता व्यक्तिहरू उच्च शिक्षा हासिल गर्दछन्, उच्च पद प्रतिष्ठामा पुग्छन्। यिनीहरू शिक्षिका, इन्जिनियर, डाक्टर, विज्ञान आदि क्षेत्रमा पनि सफलता र चित्रकार, नृतकीय नाच गायनमा र सङ्गीतकारमा पनि यिनीहरू सफलता प्राप्ति गर्छन्, आफ्नो लक्ष्य प्राप्ति गर्छन् र खराब सङ्गतका कारणले करियरमा कहिलेकाहीँ उतार चढावको सामना गर्नुपर्ने स्थिति आउन सक्छ। र चैत्र महिनामा जन्मेका मानिसहरू प्रेम जीवनको लागि व्यक्तिगत जीवनमा प्रेम देखाउन सक्छन् र यिनीहरू रोमान्टिक हुँदैनन्। कहिलेकाहीँ यिनीहरूको जीवनमा ठुलो विश्वास पनि हुन्छ र पार्टनरलाई सधैँ स्वतन्त्र रूपमा सजिलै प्रेममा पर्दैनन्। तर एकपटक यिनीहरूको प्रेमको बिउ उम्रे रोपिसक्यो भने सधैँ उनीहरूसँग रहन्छन् र कारण यिनीहरूको कोमलता र प्रेमले भरिपूर्ण रहन्छन्। यिनीहरूलाई भेट्ने सबैप्रति सहानुभूतिशीलहरू रहने गर्छ। स्वास्थ्यको जीवनमा यिनीहरूलाई चाहिँ सामान्यतः साससँग सम्बन्धित रोगहरू अलि बढी हुन्छन्, आँखाको समस्याहरू बढी हुन्छ। त्यसका कारणले रोग, आँखाको, मुखाको समस्या, केही त्यस्ता फोका फिन्सीहरू स्वास्थ्यमा समस्या देखा पर्छन्। र यही महिनामा तपाईँको चैत्र महिनामा जन्म भएको छ भने गुलाबी रङ, पहेँलो रङ यिनीहरूका लागि धेरै राम्रो हुन्छ। आइतबार, सोमबार, शनिबार शुभ हुन्छ र यिनीहरू भाग्यशालीका दिनहरूको रत्नको कुरा गर्ने हो भने यिनीहरूलाई पुखराज रत्न अत्यन्त लाभदायक हुन्छ। र यस्ता मानिसहरू अलिकति चञ्चल स्वभाव, अलिकति लापरवाही गर्ने खाले पनि हुन्छन्। यिनीहरूको चाहिँ यसमा अलिकति ख्याल चाहिँ आफैले गर्नुपर्छ भन्ने कुराहरू देखिन्छ। र अन्य जीवनहरू यस्ता युवा युवतीहरूमा धेरै गुण भरिपूर्णता भएका लागु पदार्थबाट टाढा बस्नुपर्छ, नसिला पदार्थबाट पर बस्नुपर्छ, माछा मदिरा यिनीहरूले सेवन गर्नु हुँदैन, करियरलाई बर्बाद पार्न सक्छ। त्यसका कारणले यिनको जीवन छिटछिटै परिवर्तन हुने, छक्क पार्ने, अरूलाई धार्मिक विचारमा झुका पारिदिने र रहनसहन, खानपिन, गोप्य कुराहरू तपाईँका जीवनमा अनेक प्रकारको उत्कृष्ट प्रभावहरू तपाईँको जीवनमा प्रत्यक्ष रूपमा देख्न सकिन्छ। र खुब पैसा कमाउने खाले, पैसामा एकदमै राम्रो हुने, यिनको जीवनमा सफलता, उन्नति, प्रगति गर्न सक्ने अपार अपार सफलताहरू यिनको जीवनमा देखिन्छ। र यो थियो समग्रमा चैत्र महिनामा जन्मेका व्यक्तिहरूको सर्टकटमा मैले भिडियो लिएर आएको थिएँ। कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सुझावहरू दिनुहोला। चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। राधे राधे, जय शम्भु, जय माताजी।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।